नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। सौर्य एयरको विमान दुर्घटनामा ज्यान गुमाएकाहरूको पोस्टमार्टम जारी। घाइते पाइलट शाक्य खतरा मुक्त। विमान दुर्घटनामा मृत्यु भएकाको शोकमा राष्ट्रिय झण्डा आधा झुकाइयो। दुर्घटनाको गहन अनुसन्धान हुने स्वास्थ्य मन्त्री पौडेलको भनाई।
नजिक नजिक यस्तो दुर्घटना भइरहेको घटनाहरू।
नयाँ सरकारको स्थायित्वमा आम नागरिकको आशंका, सरकारबाट खासै अपेक्षा नगरेको भनाई। पर्वतको कुस्मामा निर्माण गरिएको मेसिनरी वाल निर्माणमा लापरवाही, सडक मुनिको दलित बस्ती जोखिममा। अब खबरको सिलसिला प्रारम्भ गरौँ। विमान दुर्घटनामा ज्यान गुमाउनेको पोस्टमार्टम जारी सम्बन्धी प्रसङ्गबाट। बुधबार भएको विमान दुर्घटनामा ज्यान गुमाउनेहरूको पोस्टमार्टम जारी छ। त्रिवी शिक्षण अस्पतालका अनुसार पोस्टमार्टमको लागि फरेन्सिक विज्ञ डाक्टर गोपाल चौधरीको नेतृत्वमा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा भक्तपुर जिल्ला अस्पतालको टोली खटिएका छन्। 25 भन्दा बढी डाक्टर र स्वास्थ्यकर्मी पोस्टमार्टममा खटिएका छन्। पोस्टमार्टममा के कारणले मृत्यु भएको र शवको पहिचान गर्ने काम हुनेछ। पोस्टमार्टम सकिए पनि पहिचान नभई शव दिन नमिल्ने हुँदा शुक्रबारसम्म लाग्ने अनुमान छ। सबै शवको पोस्टमार्टम सकिएपछि पहिचानको काम गर्ने तयारी छ। सबै शवको पोस्टमार्टम गरेर पहिचान गर्न समय लाग्ने चिकित्सकको भनाइ छ। शवको प्रकृति हेर्दा चाँडोमा पनि शुक्रबार मात्रै परिवारलाई शव हस्तान्तरण हुने अवस्था रहेको अस्पतालले जनाएको छ। पहिचान सजिलै हुन नसक्ने अवस्थामा उनीहरूको डेन्टल रेकर्ड भए त्यसबाट र नभए डीएनए परीक्षणबाट यकिन गर्न सकिने चिकित्सकको तयारी छ। दुर्घटनामा परेका व्यक्तिका आफन्त अस्पतालमा शव कुरेर बसिरहेका छन्। बुधबार बिहान 11:11 जाँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको जहाज उड्ने बित्तिकै दुर्घटना भएको थियो, जसमा परेर 18 जनाको ज्यान गएको थियो। सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा घाइते भएका पाइलट मनिष रत्न शाक्यको अवस्था अहिलेसम्म खतरामुक्त रहेको छ। केएमसी अस्पतालका अनुसार पाइलटको अनुहारमा ठूलो चोट लागे पनि उनी कुराकानी गर्न सक्ने अवस्थामा रहेका छन्। उनको मेरुदण्ड भाँचिएकाले शल्यक्रिया गरिँदैछ। आँखा नजिकै अनुहारमा पनि गहिरो चोट लागेको उपचारमा संलग्न चिकित्सकको भनाइ छ। यसैबीच प्रधानमन्त्री केपी ओलीले अस्पताल पुगेर क्याप्टेन शाक्यको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। सो क्रममा उनले उपचारमा संलग्न चिकित्सक र परिवारजनसँग समेत कुराकानी गरेका थिए। सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा पाइलट शाक्यको मात्रै उद्धार सम्भव भएको थियो। बाँकी सबै यात्रुले ज्यान गुमाएका थिए। सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा ज्यान गुमाएकाहरूको शोकमा आज राष्ट्रिय झण्डा आधा झुकाइएको छ। बुधबार बसेको मन्त्रीपरिषद बैठकले झण्डा झुकाउने निर्णय गरेको थियो। हिजोको मन्त्रीपरिषद बैठकले विमान दुर्घटनाबारे छानबिन गर्न नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतिश चन्द्रलाल सुमनको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। समितिलाई 45 दिनभित्र सत्य तथ्य अध्ययन गरी प्रतिवेदन बुझाउन भनिएको छ। सरकारले आगामी दिनमा विमान दुर्घटना हुन नदिन अपनाउनु पर्ने सुझाव सहितको प्रतिवेदन पेश गर्न समितिलाई निर्देशन दिएको हो। छानबिन समितिमा नेपाल एयरलाइन्सका क्याप्टेन दिपु ज्वारचन, श्री एयरलाइन्सका इन्जिनियर सञ्जय अधिकारी, पुलचोक इन्जिनियरिङ क्याम्पसका सहप्राध्यापक सुदीप भट्टराई र पर्यटन मन्त्रालयका प्राविधिक अधिकृत मुकेश डंगोल सदस्य रहेका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सौर्य एयरलाइन्सको विमान दुर्घटनाबारे गहन अनुसन्धान हुने बताएका छन्। आज बिहान त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा दुर्घटनामा परी ज्यान गुमाएका आफन्त र घाइते पाइलट मनिष रत्न साकीको अवस्था बुझ्न पुगेका उनले नेपालको हवाई क्षेत्र धेरै सुरक्षित हुन नसकेको भन्दै वर्षेनी ठूलो संख्यामा क्षति बेहोर्नु परिरहेको भन्दै चिन्ता प्रकट गरेका हुन्। मन्त्री पौडेलले नेपाललाई पर्यटकीय गन्तव्य बनाइरहने कुरा गर्दा यस प्रकारका असुरक्षाले क्षति पुग्ने पनि उल्लेख गरे।
धेरै सुरक्षित हुन सकिरहेको छैन। अब यो चाहिँ हामीहरूले वर्षेनी यो समस्या झेल्नु परेको छ। पछिल्ला वर्षहरूमा अझ नजिक नजिक यस्तो दुर्घटना भइरहेको घटनाहरू हाम्रो सामु छ। त्यसैले यसको रुट कज के हो, यसको कारण पत्ता लगाउन जरुरी छ। यस्तो भइरह्यो भने अब हाम्रो देशको समृद्धिको एउटा पिलर पर्यटन क्षेत्र हो भनेर हामीले भनिरहेका छौँ। पर्यटन त बाहिरबाट आउने हो। यस्तो खालको दुर्घटना भयो भने बाहिर कस्तो मेसेज जान्छ?
मन्त्री पौडेलले सरकारले भएका कमजोरी र लापरवाही पत्ता लगाएर कारबाही, सुधार र नियमन गर्ने पनि स्पष्ट पारे। पुराना र कन्डिसन बिग्रिएका जहाज प्रयोग गर्न र मापदण्ड पुरा नभएका विमान उडान गर्न रोक लगाउँदै विमानस्थलभित्र जहाज उडानको लागि मैत्रीपूर्ण वातावरण बनाउनु पर्ने उनको भनाइ छ। मन्त्री पौडेलले सरकारले 45 दिनको समय दिएर छानबिन गर्न आयोग गठन गरेको र आयोगको विस्तृतमा समस्या र दुर्घटनाको कारण पत्ता लगाउने गरी काम गर्ने पनि बताए। बिहिबार बेलुकासम्म दुर्घटनामा सबैको पहिचान गरिसक्ने र शुक्रबार बेलुकासम्म आफन्तलाई जिम्मा लगाउने गरी काम भइरहेको जानकारी दिएका हुन्। पहिचान हुन नसकेको शवहरूको भने DNA गर्नुपर्ने भएकाले केही समय लाग्न सक्ने उनको भनाइ छ। बुधबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको विमान दुर्घटना हुँदा 18 जनाको ज्यान गएको थियो। 19 जना यात्रु सवार विमानका पाइलट शाक्य भने उपचाररत छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले उड्डयन क्षेत्रमा युरोपियन युनियन EUको कालो सूचीबाट हट्नका लागि सूचकहरूमा सुधार देखिएको बताएका छन्। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा उनले सूचक सुधार भइरहेको समयमा बुधबार भएको सौर्य एयरको जहाज दुर्घटनाले भने त्यसलाई प्रभाव पार्ने बताएका हुन्। मन्त्री पाण्डेले नेपाल निकट भविष्यमै EUको त्यस्तो लिस्टबाट हट्ने सम्भावना रहेको समेत जिकिर गरे। मन्त्री पाण्डेले कोरियाबाट काठमाडौँमा हुने उडानको भाडा दरमा विमान कम्पनीकै एकाधिकार जस्तो भएको गुनासो गरे। नेपालको पनि उडान भएमा प्रतिस्पर्धा हुने भएकाले आफूले पहल गरिरहेको उनको भनाइ थियो। पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको ऋणको सावा ब्याज तिर्नु चुनौतीपूर्ण रहेको मन्त्री पाण्डेले बताए। निजगढ विमानस्थल निर्माण वनमा गएर अड्किएको जानकारी पनि उनले दिए। नेपाल नागरिक उड्डयन प्राधिकरणले सौर्य एयरलाइन्सको विमान प्राविधिक जाँच र मर्मत कार्य अन्तर्गत नियमित रूपमा परीक्षण गर्ने कार्यतालिका अनुसार नै पोखरा उडेको स्पष्ट पारेको छ। बिग्रिएपछि गर्ने परीक्षण नभई नियमित रूपमा गाडीहरू सर्भिसिङ गरे जस्तै गर्नुपर्ने खालको परीक्षणको लागि उड्ने क्रममा विमान दुर्घटना भएको प्राधिकरणले जनाएको हो।
झण्डै 2 वर्षको अन्तरालमा गरिने नियमित जाँचका लागि प्राविधिकहरू लिएर जाने क्रममा बुधबार सौर्य एयरको विमान दुर्घटनामा परेको नागरिक उड्डयन प्राधिकरणले पृष्ठ पारेको छ। प्राधिकरणले विमानले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि जाने अनुमति लिएको समेत पृष्ठ पारेको छ। सी चेक भनिने विस्तृत निरीक्षणका लागि पोखराका लागि उडेको केही क्षणमै विमान दुर्घटनामा परेको हो। यसअघि यस्तो परीक्षण विदेशमा हुने गरेको थियो। सौर्यले परीक्षण गर्ने जनशक्ति नेपालमै तयार गरेर पोखरामा अन्तर्राष्ट्रिय विमानस्थलको ह्याङ्गरमा प्राविधिक मार्फत त्यस्तो जाँच गर्ने तयारी गरेको थियो। सौर्यले प्राविधिक जाँच गराउनका लागि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ह्याङ्गर एक महिनाको लागि भाडामा लिएको विमानस्थल कार्यालयले जनाएको छ। पोखरा विमानस्थलमा सुविधा सम्पन्न ह्याङ्गर निर्माण गरिएको छ। जहाजको उडान अवधि अझै बाँकी रहेकोले उड्नको लागि योग्य रहेको समेत प्राधिकरणले स्पष्ट पारेको छ। सी चेक भनिने जाँचका क्रममा विमानको सम्पूर्ण पक्ष परीक्षण हुने गर्दछ। सो क्रममा विमानका सबै पार्ट पूर्जाहरू खोलेर जाँच गर्ने गरिन्छ। नियमित रूपमा उडिरहेको विमानमा निश्चित घण्टा पूरा गरेपछि यस्तो परीक्षण हुने गर्दछ।
विमानको विभिन्न संरचना, प्रणाली र पार्ट पूर्जाको जाँच हुने सी चेक 18 देखि 24 महिनाको अन्तरालमा गर्ने गरिन्छ। यस्तो परीक्षण कम्तीमा एक हप्तादेखि 4 हप्तासम्म हुने विमानबारे जानकारहरू बताउँछन्। विमान पूर्ण रूपमा राम्रो अवस्थामा रहेको र आवश्यक मर्मत र फेरबदल सम्पन्न भएको सुनिश्चित गर्न पनि यो जाँच हुने गर्दछ। जाँचमा प्राविधिक चाहिने भएकाले उडानमा अधिकांश सौर्य एयरका प्राविधिक चढेका थिए। दुर्घटनामा घाइते भएका पाइलट मनिष रत्न शाक्य र निधन भएका सागर आचार्य, उड्डयन सुरक्षा हेर्ने विभागका प्रमुख दिलीप वर्मा गुणस्तर हेर्ने निकायका प्रमुख रहेको सौर्य एयरले जनाएको छ। तर एकजना प्राविधिकले श्रीमती र छोरालाई समेत लगेको विषयमा भने अध्ययन भइरहेको सौर्य एयरले जनाएको छ। मोन्ट्रियोलमा 21 वर्षभन्दा अघि निर्माण भएको विमान सौर्य एयरलाई सन् 2017मा हस्तान्तरण गरिएको दस्तावेजले देखाएको छ।
कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टा खामकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज 6 वर्ष पूरा भएको छ। आजभन्दा ठिक 6 वर्षअघि 2075 साउन 10 गतेका दिन साथी रोशनी बमको घर गएकी बालिका निर्मला पन्तको शव त्यसको भोलिपल्ट बिहान सालघारीको खोला किनारामा रहेको उखुबारीमा फेला परेको थियो। बालिका पन्तको बलात्कारपछि हत्या भएको 6 वर्ष पूरा भइसक्दा पनि घटना भने अझै रहस्यमय रहेको छ। अझै वास्तविक अपराधी को भन्ने पत्ता लगाउन सकिएको छैन। घटनाबारे सूक्ष्म ढंगले विभिन्न कोणबाट अनुसन्धान गरिरहेको प्रहरीले बताउँदै आएको छ। निर्मलाको परिवारले अब अपराधी पत्ता लाग्ला भन्ने आश नै मारेका छन्। सिमलताल दुर्घटनाको अध्ययन गर्न बनेको कार्यदलले तोकिएको समयभित्र काम गर्न नसकेपछि सरकारसँग म्याद थपको लागि अनुरोध गरेको छ। सरकारले भरतपुर महानगरपालिका 29 अन्तर्गत नारायणगढ मुगलिन खण्डको सिमलतालमा लेदो सहितको पहिरोले बगाई त्रिशुली नदीमा दुईवटा बस बेपत्ता भएका घटनाको तथ्य पत्ता लगाउन साउन 31 गते कार्यदल बनाएको थियो। गृह मन्त्रालयका सहसचिव छवि रिजालको संयोजकत्वमा 11 दिनको कार्यसमय लिएर कार्यदल बनाएको थियो। समितिले प्रतिवेदन समयभित्र बुझाउन नसकेपछि म्याद थपिदिन माग गरेको हो। कार्यदल संयोजक रिजालका अनुसार कार्यदलले स्थलगत अध्ययन र हराइरहेका यात्रुका आफन्त दुर्घटनामा बाँचेका 3 जनासँग कुराकानी गरिसकेको छ। उनले आफूहरूले प्रतिवेदन बुझाउने म्याद थप माग गरे पनि आइतबार वा सोमबारसम्म प्रतिवेदन बुझाउने जानकारी दिए। गत असार 28 गते सिमलतालबाट त्रिशुली नदीमा दुईवटा बस खस्दा 62 जना यात्रु त्रिशुलीमा बेपत्ता भएका छन्। उनीहरूमध्ये 25 जनाको मात्रै शव फेला परेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले आफ्नो पार्टी विरुद्ध षड्यन्त्र सुरु भएको बताएका छन्। आजबाट पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा केन्द्रीय कमिटिको बैठकमा उनले पार्टी विरुद्ध विभिन्न षड्यन्त्रका तानाबानाहरू बुनिँदै गरेको गुनासो गरेका हुन्। अध्यक्ष नेपालले षड्यन्त्रका विरुद्धमा गहन विश्लेषण गरेर पार्टीले पुनः सतर्कता अपनाउनु पर्ने पनि बताए।
हाम्रा विरुद्धमा अनेकौं किसिमका षड्यन्त्रका ताना बानाहरू बुनिँदैछन् भन्ने कुराहरू पनि सुन्नमा आइरहेछ। कति सत्य हो कति असत्य हो थाहा छैन, तर कति सत्य हो असत्य हो भनेर पनि हुँदो रहेनछ, लेखेर पनि हुँदो रहेनछ, बोलेर हुँदो रहेनछ। त्यसको ट्रेन्ड एनालिसिस गर्नुपर्ने हुन्छ। त्यो प्रवृत्तिहरूको बारेमा हामीले जानकारी हासिल गर्नुपर्छ।
अध्यक्ष नेपालले विभिन्न राजनैतिक दलहरूसँग, राजनैतिक शक्तिहरूसँग संवाद जारी राख्नुपर्ने पनि बताए। नेकपा एकीकृत समाजवादीले सौर्य एयरलाइन्सको विमान दुर्घटनाबारे गहन रूपमा अध्ययन गर्न सरकारलाई आग्रह गरेको छ।
अब यसले के गर्न बाँकी छ, हेर्न बाँकी छ, विश्लेषण गर्न बाँकी।
केन्द्रीय समितिले दुर्घटनाको बारेमा गहन अनुसन्धान गरी दोषीमाथि कारबाही गर्न सरकारको ध्यानाकर्षण गराएको हो।
यो दुर्घटना, यो प्राविधिक के कस्तो कारण थियो, तत्काल छानबिन गरी खोजी गरी यसको उपयुक्त समाधान निकाल्नुपर्छ र उनीहरूलाई राहत तथा क्षतिपूर्ति प्रदान गर्नुपर्छ मृतकहरूलाई भन्ने सन्दर्भ चर्चा गर्नुभएको छ।
एकीकृत समाजवादीले मृतक परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने माग समेत गरेको छ।
बैठकमा 299 सदस्यीय केन्द्रीय सदस्यलाई पूर्णता दिने क्रममा त्यसको आधार, मापदण्ड र चाँडो सम्पन्न गर्ने भन्ने बारेमा छलफल हुने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक जारी छ। आज मध्याह्नबाट पार्टी केन्द्रीय कार्यालयमा सुरु भएको बैठकमा संगठनको आन्तरिक रणनीति, आगामी कार्यक्रम र कार्यदिशा तथा दलको अधिवेशनको तयारीबारे छलफल सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बसेको बैठकमा रासोपाबाट उपसभामुख बनेकी इन्दिरा राणा मगरले अमेरिकी दूतावासलाई लेखेको विवादित पत्र लगायतका विषयमा पनि छलफल हुने पनि बताइएको छ। संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले बीचको गठबन्धनबाट बनेको नयाँ सरकारको स्थायित्वबारे नागरिकले आशंका व्यक्त गरेका छन्। लामो समयदेखि प्रतिद्वन्द्वीका रूपमा परिचित यी दुई दलबीचको अप्रत्याशित मिलनबाट बनेको सरकारको स्थायित्वबारे आम नागरिकमा आशंका देखिएको हो। विगतमा दुई कम्युनिस्ट पार्टी एक भई सरकारको नेतृत्व गर्दा समेत अपेक्षाकृत विकास नभएका कारण अहिले फरक विचारधारा भएको पार्टी बीचको गठबन्धनबाट खासै अपेक्षा नरहेको नागरिकको गुनासो छ।
पहिला पनि गठबन्धन भएर केही काम भएन हैन, अब अहिले पनि त्यस्तै हुन्छ कि भन्ने छ। हामीलाई त केही आशै छैन र पनि अब पहिलाभन्दा सहज होस्, अब राम्रोसँग काम गर्न पाइयोस्, युवाहरू विदेश नजाउन्, अब हामीलाई त्यही छ आशा, त्यति भए हामीलाई त राम्रो।
विगतमा तपाईँलाई कम्युनिस्टहरू एक भएर पनि सरकार चलाएकै हुन् होइन। अब अहिले चाहिँ विपरीत एउटा कम्युनिस्ट र एउटा डेमोक्रेटिक योहरू चाहिँ एक भएर आइरहेछन् होइन। अब यसलाई हामीले खासै उत्साहित रूपमा हेर्नुपर्ने र यसबाट केही सकारात्मक केही हुन्छ देशमा या हाम्रो स्थानीय यसमा त्यसले केही प्रभाव पार्न सक्छ भन्ने चाहिँ मलाई लाग्दैन।
खालि फोस्टा भाषण दिने, आश्वासन दिने, जनतालाई गुमराहमा राख्ने, व्यवसायीलाई पनि गुमराहमा राख्ने, क्लियर कुरा नगर्ने र भोलि तिनै व्यवसायीलाई चाहिँ कुनै एउटा न एउटा कुरा अङ्कुश लगाएर ब्ल्याकमेलिङ गर्ने खालको काम मात्रै गरेका छन्। एकदम उनीहरूलाई स्वतन्त्र तरिकाले चाहिँ जुन व्यवसाय गर्ने वातावरण बनाउनु पर्ने थियो, ल तिमीहरूको पोलिसी यो हो, यो हिसाबमा रहेर तिमीहरूले आफ्नो क्रिएटिभिटी, तिमीहरूको आफ्नो सिर्जना, इनोभेसन को हिसाबले काम गर भन्ने जुन वातावरण राज्यले सरकारले बनाउनु पर्ने थियो त्यो चाहिँ देखिँदैन।
कतिपय सरकारमा स्थायित्व कायम हुने र त्यसको परिणाम फलदायी हुनेमा विश्वस्त छन् भने कतिपयले यो गठबन्धनलाई अवसरवादी र अस्थिर भएको टिप्पणी गरेका छन्।
यो चाहिँ एउटा सैद्धान्तिक हिसाबले चाहिँ अलिक सही ट्र्याकमा आएको सरकार हो कि जस्तो चाहिँ देखिन्छ होइन। तर यति भन्दै गर्दा पनि के भने अब जुन किसिमले गठबन्धन बन्दै अनि त्यो गठबन्धन चाहिँ फेरि बिचमा धोका हुँदै त्यो गठबन्धन बिग्रिँदै गरेको छ र अर्को नयाँ गठबन्धन चाहिँ 2 महिना 3 महिना नबित्दै जाल बुनिन्छ र नयाँ गठबन्धन बनाइन्छ। त्यो देख्दा चाहिँ अहिले पनि जनताले विश्वास गरिहाल्ने ठाउँ चाहिँ देखिँदैन होइन। जनताले यसमा विश्वास गरिहाल्ने ठाउँ देखिँदैन, किनभने हिजोको दिनको जस्तो नहोला भन्न सकिँदैन।
किसानको कुरा गर्दै गर्दा हामीले उद्योगीहरू चाहिँ उद्योग बन्द गरेर हिँडिरहेछन्। काठमाडौँ लगायत विराटनगरका सहरहरूमा सटरहरू बन्द छ हैन, सटरहरू बन्द छ, बजार चाहिँ मान्छे छैनन्। तर यो विषयमा चाहिँ के ध्यान, कसैको ध्यान छैन। जम्मा यो मुलुक हिजोसम्म अब सरकारमा नहुँदा जनता पीडित भयो भनेर भाषण गर्ने, आफू सत्तामा जाने बित्तिकै अब जीवनस्तर अगाडि बढ्छ उठ्छ भन्ने भाषण दिँदा दिँदा नेपाली जनताहरू चाहिँ अहिले राजनीतिक कर्मीलाई हेरेपछि एकदम चाहिँ निराश हुने स्थिति छ। म सम्पूर्ण अहिलेका नेतृत्वकर्ता दलहरू जुनसुकै पार्टी जहाँबाट हुनुहुन्छ उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू जुनसुकै दल जसले सरकार चलाउनुहोस्, नेपाली जनताको जीवनस्तर उकास्नुहोस्।
कंग्रेस र एमाले असार 17 गते राति सत्ता साझेदारका रूपमा सहमति गरेसँगै नयाँ समीकरण बनेको थियो, जसप्रति आम नागरिक, व्यवसायी, राजनीतिकर्मी, शिक्षक, प्राध्यापकमा केही आशा पलाए पनि केही आशंकामा व्याप्त छन्। सरकार बनाउने र भत्काउने भन्दा पनि नवगठित सरकारले आम नागरिकको जीवनस्तर उकास्न लागि पर्नुपर्ने राजनीतिक कर्मीको सुझाव छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सौर्य एयरको विमान दुर्घटनामा ज्यान गुमाएकाहरूको पोस्टमार्टम जारी, घाइते पाइलट शाक्य खतरा मुक्त। विमान दुर्घटनामा मृत्यु भएकाको शोकमा राष्ट्रिय झण्डा आधा झुकाइयो। दुर्घटनाको गहन अनुसन्धान हुने स्वास्थ्य मन्त्री पौडेलको भनाई।
नजिक नजिक यस्तो दुर्घटना भइरहेको घटनाहरू।
नयाँ सरकारको स्थायित्वमा आम नागरिकको आशंका, सरकारबाट खासै अपेक्षा नगरेको भनाई। पर्वतको कुस्मामा सडकको पर्खाल निर्माणमा लापरवाही, सडक मुनिको दलित बस्ती जोखिममा। अब बाँकी खबर। पर्वतको कुस्मामा चालु वर्षमा निर्माण भएको सडकको जाली र पर्खाल निर्माणमा लापरवाही हुँदा बस्ती जोखिममा परेको छ। कुस्मा नगरपालिका 11 रानी स्वाराको सडक मुनिको दलित बस्ती पहिरोको जोखिममा परेको हो।
बाबु कता आइकन।
अहिले गाउँका घरहरू चर्किँदै गएका छन् भने सयौं रोपनी क्षेत्रफलको खेत पहिरोको चपेटामा परेको छ।
जम्मा 30 लाख रुपियाँ जाने कता कताबाट जाने परेको थियो, पारेको कनिका छरेको यत्रो जाने उसमा जम्मा त्यहाँ 30 लाख रुपियाँ थियो। त्यही 30 लाखमा पनि यो पहिरो गएको ठाउँमा बलियो जग बनाएर जाने जाली राखिदिनुहोस् भनेर भन्दा त्यो चाहिँ जितागिरी भन्ने इन्जिनियर पर्वत जिल्लाको चाहिँ बोस रहेछन्, उनले चाहिँ यो त्यही 30 लाखमा उनको आँखा चाहिँ गढेर यो चाहिँ फेरि पुनः चाहिँ भत्केर गयो।
हामीले त कान्लासम्म जाली राख्ने, कान्लामा ल्याएर ठोक्ने, सबैको कुरो यहाँ अब सेसेन्द्र राईको सबैको कुरो कान्लामा जाली राख्ने, जालीमाथि नै पहिला उनले त जालीमाथि नै गाडी हिँड्ने भनेका हुन्, पछि आएर यस्तो भयो, यस्तो उनीहरू तल तल बेलिदिए।
अहिले यो पहिरो बर्खामा पहिरो जाँदाखेरि अर्काको घरमा सुत्न परेको छ। रातभरि पानी आयो भने पानी नआउँदाखेरि त्यहीँ सुत्ने, पानी आउँदाखेरि अर्काको घरमा जानु परेको छ।
लगातारको वर्षा र सडक निर्माणमा भएको लापरवाहीको कारण सडकले बस्ती पुरै बगाउन लागेको ओडा कार्यालयले जनाएको छ। सडक बनाउन भएको प्राविधिक कमजोरीका कारण क्षति भएको जनप्रतिनिधिको भनाइ छ।
नाममा धेरै चाहिँ बाटाहरू खनिए, हाम्रो किन प्राविधिक मूल्य ऊ अनुसारै इस्टिमेट बिना नै बाटा खनिए। बाटाको कारण एउटा हो जस्तो हामीलाई लाग्छ यो, किन भूक्षय गर्नमा हाम्रो मानवीय कमजोरी छ यसमा। किन पानी त पर्छ, अब मौसम हो, अब मौसममा अब यो चाहिँ पानी पर्छ, परेर मात्रै बिगारो भन्ने होइन, हाम्रो पनि मानवीय कमजोरी पनि छ यसमा। र यसमा मानवीय कमजोरी हुँदाहुँदै नै हामीले गर्न सक्ने चाहिँ राज्यले यसलाई चाहिँ, अब हुन त म पनि एउटा राज्यको निकाय हो, तर हामीसँग त्यति ऊ छैन, हाम्रो निकायमा त्यति क्षमता छैन। अब माथिल्लो निकायले नै यसलाई हेर्नुपर्ने देखिन्छ।
सडकको दुर्वतर्फ गरी बस्तीका 40 घर उच्च जोखिममा परेका छन्। पूर्वाधार कार्यालय पर्वत मार्फत कार्यान्वयन भएको कुस्मा आर्थर सडक अन्तर्गतको मोटर बाटोले बस्ती र खेतीयोग्य जमिनमा क्षति गरेको हो। आर्थिक वर्ष 2080-81 को 30 लाख बजेट सडक निर्माण भएको हो। पाल्पाको रिब्दीकोट गाउँपालिकाले आर्थिक अनियमितता गरेको पाइएको छ। महालेखा परीक्षकको आर्थिक वर्ष 2079-80 को प्रतिवेदन अनुसार सरकारी बजेट खर्च गर्दा स्थानीय तहले अपनाउनु पर्ने वित्तीय अनुशासनको बेवास्ता गरी उसले सरकारी रकम जथाभावी दुरुपयोग गरेको पाइएको हो। गाउँपालिकाले 94,22,000 अनियमित रूपमा खर्च गरेको प्रतिवेदनले औँल्याएको छ। गरिबसँग विषय बर कार्यक्रम अन्तर्गत 2,49,000 खर्च गरेको उल्लेख गरे पनि बिउ बिजन वितरणको भरपाई नै नभेटिएको महालेखाको भनाइ छ। यस्तै पालिकाले तालिम गोष्ठीमा 95,200, प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रममा 8,84,887 अनियमित रूपमा खर्च गरेको पाइन्छ। उसले मेडपा कार्यक्रममा 6,91,000 खर्च गरे पनि तालिम तथा प्रविधिको प्रयोग गरी कतिजनाले लघु उद्यम सञ्चालन गरे भन्ने विवरण देखिएको छैन। पालिकाले शीर्षक नै फरक पारेर 4,81,000 अनियमितता गरेको प्रतिवेदनमा औँल्याइएको छ। विद्युत व्यवस्थापनको लागि भनिएको बजेट पक्की नाली निर्माण, एम्बुलेन्स सेवाका लागि भनिएको रकम प्लास्टिक जन्य सामग्री खरिद, मसलन्द तथा कार्यालय सामग्रीका लागि भनिएको रकम सामुदायिक भवन र रोगनका खर्चिएको महालेखाले जनाएको छ। यस्तै मापदण्ड विपरीत किसानलाई 2,76,000, सवारी भाडामा 35,37,000, औषधि खरिदमा 24,06,000, फर्निचर खरिदमा 11,55,000, प्रधानमन्त्री रोजगार कार्यक्रममा नर्म्स फरक पारी 16,66,000 र दरबन्दी बेगर शिक्षक व्यवस्थापन गरी पालिकाको अनुदान बापत 15,54,900 पनि महालेखाले बेरुजी गरेको देखाएको छ। देशभर 73 जिल्लामा 1825 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण केन्द्रका अनुसार हालसम्म 73 जिल्लाबाट 1825 जनामा डेंगू पुष्टि भएको हो। तथ्याङ्क अनुसार कर्णाली प्रदेशका मुस्ताङ, डोल्पा, हुम्ला, जुम्ला गरी 4 जिल्लामा डेंगू पुष्टि भएको छैन। डेंगू संक्रमण सबैभन्दा बढी बागमती र कोशी प्रदेशमा पुष्टि भएको छ। बागमतीमा प्रदेशमा 593, कोशी प्रदेशमा 461 जनामा डेंगू पुष्टि भएको छ। त्यसैगरी गण्डकी प्रदेशमा 294, लुम्बिनी प्रदेशमा 201, सुदूरपश्चिममा 210, मधेस प्रदेशमा 43 र कर्णाली प्रदेशमा 23 जनामा डेंगू पुष्टि भएको छ। जिल्ला अन्तर्गत काठमाडौँ र झापामा सबैभन्दा बढी डेंगू पुष्टि भएको छ। काठमाडौँमा 209, झापामा 129 जनामा डेंगू पुष्टि भएको देखिएको छ। चिकित्सकका अनुसार डेंगू हुनबाट बच्न एकमात्र उपाय भनेको लामखुट्टेको टोकाइबाट बच्ने हो। काठमाडौँ उपत्यकाका 3 जिल्लामा 5 वर्ष मुनिका बालबालिकालाई अनिवार्य रूपमा पोलियो विरुद्धको खोप दिने अभियान आज पनि जारी छ। साउन 12 गतेसम्म चल्ने उक्त अभियान अन्तर्गत उपत्यकाका तीनवटै जिल्लाका 5 वर्ष मुनिका झण्डै 2,80,000 बालबालिकालाई पोलियो खोप दिने तयारी गरिएको छ। राजधानीकै टुकुचारा बागमती खोलाको दोभानमा नयाँ पोलियो भाइरस भेटिएपछि सरकारले उपत्यकाका 3 जिल्लाका 5 वर्ष मुनिका बालबालिकालाई खोप दिने निर्णय गर्दै अभियान नै सुरु गरेको हो। राजधानीमा फेला परेको पोलियो भाइरस मुखबाट खुवाइने पोलियो भाइरसको उत्परिवर्तनका रूपमा फेला परेको कारण मुखबाटै खोप दिने काम सुरु भएको हो। 4 दिन जारी रहने पोलियो खोप अभियानको लागि सरकारले 12,000 देखि 16,000 स्वास्थ्यकर्मी परिचालन गरेको छ। बुटवल उपमहानगरपालिका 12 तामनगरमा रहेको कोरिया नेपाल बहुप्राविधिक शिक्षालयमा विद्यार्थी अभाव देखिएको छ। नेपालमा र कोरियामा दक्ष कामदारको आवश्यकता भए पनि शिक्षालयमा विद्यार्थी कम भएका हुन्। बहुप्राविधिक शिक्षालय बुटवलमा डिप्लोमा तहसम्म 1500 विद्यार्थी अध्यापन गराउन सक्ने क्षमता भए पनि 583 जना मात्रै अध्ययन गरिरहेका छन्।
कम्तीमा तिमी जाँदैछौ भनेपछि केही सिप सिकेर जाऊ। तिमी जाने कुरालाई त हामीले रोक्न सकिएन, तर कोरा भएर त्यहाँ भारी उठाउनु होइन कि केही सिप सिक र त्यो सिप तिमीले त्यहाँ गएर प्रदर्शन गर र त्यो सिप प्रदर्शन गरेर आएको जुन पैसा छ त्यसबाट आफ्नो जीविकोपार्जन गर भन्ने उद्देश्यले हामीले मेरो मतलब हाम्रो यो शिक्षालय परिवारको दिमागमा एउटा मतलब खेल्यो। त्यसपछि।
गत वर्ष यस विद्यालयले तालिम प्राप्त 30 जना दक्ष कामदार कोरिया पठाएको थियो। यो वर्ष 50 जना दक्ष कामदार कोरिया पठाउने गरी तालिम सुरु गरेको छ। कोरियामा दक्ष कामदार आवश्यक भएकाले नेपालीहरूले प्राविधिक शिक्षा लिनुपर्ने विज्ञको भनाइ छ।
इल्म हानि भन्छ कि मुख बोल्ने होइन। अहिले पनि मलाई याद छ, यो स्कुल बनाउने बेलामा निकै तनाव भइरहेको थियो हाम्रो बुटवल नगरपालिकासँग, सिटिपिटीसँग, सरकारले मान्दै नमान्ने होइन। अनि बढी चाहिँ एकदम राम्रो चल्दो रहेछ अरे, नेपाली एकदम डिजाइन गर्ने चाहिँ राम्रो, तर फली चाहिँ नचल्ने रहेछ, खुट्टा चाहिँ नचल्ने रहेछ अरे कि नेपालीहरू। एक्सनमा चाहिँ नजाने, दिमाग चाहिँ नेपालीको मान्नुपर्छ तर खुट्टा नजाने, खुट्टा र दिमागसँगै चल्यो भए नेपाल कहाँ पुग्ने थियो भन्ने कुरा गर्नुभएको थियो।
तालिम शुभारम्भ कार्यक्रममा बुटवल उपमहानगरकी उपप्रमुख सावित्रा अर्यालले दक्ष जनशक्तिलाई स्वदेशमै काम दिन नसक्नु दुःखद भएको बताइन्। सिन्धुलीको मुलकोटमा र खोटाङको हलेसीमा पौवा रिसोर्टका दुई शाखा सञ्चालनमा आएका छन्। दुईवटै रिसोर्ट 45-45 रोपनी क्षेत्रफलमा बनाइएको सञ्चालकले बताएका छन्। मुलकोट स्थित पौवा रिसोर्ट र हलेसी स्थित पौवा रिसोर्ट 50-50 करोडको लगानीमा बनाइएको हो। नेपालको पर्यटन उद्योगलाई थप उचाइमा पुर्याउनको लागि मिसन 100 को योजनासहित अगाडि बढेको सञ्चालकले बताएका छन्।
पूर्ण रूपमा नेपाली हस्पिटालिटीको सहित पहिलो सेवा प्रारम्भ गरेको होटल पौवा प्रालीले खोटाङको हलेसीमा पौवा रिसोर्ट र सिन्धुलीको सुनकोशी किनारमा अवस्थित मूलकोटमा पौवा होटल सुरु गरेका छौँ।
भाडामा लिएर
काठमाडौँदेखि 90 किलोमिटरको दूरीमा रहेको सिन्धुलीको मूलकोट पर्यटकको लागि उत्कृष्ट गन्तव्य बन्दै गएको छ। खोटाङको हलेसी महादेव, किराँत, बौद्ध र सनातन हिन्दूहरूको सङ्गमस्थल भएकाले आन्तरिक र बाह्य धर्मावलम्बीहरूलाई लक्षित गरी रिसोर्ट सञ्चालन गरेको सञ्चालकको भनाइ छ। जहाँबाट आतिथ्यको सुरुवात हुन्छ भन्ने मूल नाराको साथ कम्पनीले हालसम्म 15 रिसोर्ट सञ्चालनमा ल्याइसकेको छ। रूपन्देहीको भैरहवा र बुटवल, कपिलवस्तुको गोरुसिंगे, दाङको भालुबाङ, लमही र घोराही, कर्णाली प्रदेशको जुम्ला, पाल्पाको तानसेन, गुल्मीको रेसुङ्गा, सुदूरपश्चिमको धनगढी, पोखरा, गौशालामा पौवा रिसोर्ट खुलिसकेका छन्। नेपाली लोक भजन बिस्तारै हराउँदै जान लागेपछि बागलुङमा संरक्षण पहल सुरु भएको छ। बागलुङ कुडुलेमा हरेक वर्ष गरिँदै आएको भजन महोत्सवपछि श्रीरङ्ग बेङ्कटेश मुक्तिनारायण मन्दिर शालिग्राम क्षेत्र कुडुले फेदीमा भजन कीर्तनलाई निरन्तरता दिएको हो। हालै भएको भजन महोत्सवपछि नयाँ उत्साह आएको नेपाली लोक भजन गाउन सुरु भएको ठाउँ ठाउँमा भजन टोली तयार गरिएको सङ्ग्रहालयले जनाएको छ।
जनमानस त अत्यन्त धेरै सकारात्मक छ, सहयोग पनि निरन्तर रहेको छ। आर्थिक हिसाबले पनि सहभागिताका दृष्टिकोणले पनि अत्यन्त राम्रो छ र सन्देशमूलक पनि यसको प्रचार प्रसारका लागि जो गरिएको थियो त्यो सन्देशमूलक पनि भएको छ। र एउटा साँच्चै भन्यो भने भजनकै लागि पनि एउटा नयाँ प्रवाह, नयाँ तरङ्ग सुरुवात भएको छ। यो भजन महोत्सवकै कारणले एउटा भजन अब प्रतिस्पर्धाका ढङ्गले भजन गएको छ। ठाउँ ठाउँमा विभिन्न ठाउँहरूमा टोलीहरू जन्मेका छन्, गर्दा साह्रै राम्रो भएको छ।
मन्दिर परिसरमा थप धार्मिक संरचना थपिँदै गएपछि शालिग्राम सङ्ग्रहालय तथा मन्दिर दर्शन गर्न आउने पर्यटक तथा भक्तजनको सङ्ख्या बढ्दै गएको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। अर्घाखाँचीको सन्धिखर्क 9मा अवस्थित ऐतिहासिक अर्घा दरबार पुनर्निर्माण सुरु भएको छ। पुरातत्व विभागले पुरानो शैली र पहिलेकै जस्तै दरबार निर्माण अघि बढाएको हो।
अर्घाखाँची जिल्लामा पर्ने यो अर्घा दरबार तथा अर्घा भगवती मन्दिर हो। 2224 राजाको पालामा अर्घा दरबार रहेको थियो र पछि नेपाल एकीकरणसँगै पाल्पा राज्यसँगै नेपाल राज्यमा गाभिएको भन्ने इतिहास रहेको छ।
भूकम्प पश्चात यो भवन कमजोर भएको थियो। पुरातत्व विभागले यसलाई चाहिँ सबै जिम्मा, पुनर्निर्माणको सबै जिम्मा लिएको छ र भवन बनिरहेको छ। पहिलो टेन्डर बाट यो भवनको यो पहिलो खण्ड निर्माण भइसक्यो। अब दोस्रो खण्डको लागि फेरि टेन्डर हुने प्रक्रिया जारी छ।
सोही बेलामा भएको दरबारलाई पुनर्निर्माण गर्न थालिएको छ। पुरातत्व विभागको अनुमति अनुसार ऊ बेला भएको आकार, प्रकृति र त्यही विधि अनुसार यो भवन निर्माणको लागि कार्य अगाडि बढेको छ। एबी न्युज खबरका लागि प्रेमनारायण आचार्य, अर्घा दरबार, अर्घाखाँची।
नेपाली बजारमा सुन र चाँदीको मूल्यमा गिरावट आएको छ। आज सुन प्रति तोला 2400 रुपैयाँले घटेको छ भने चाँदी तोलामा 55 रुपैयाँले गिरावट आएको छ। हिजो तोलाको 1,47,400 रुपैयाँमा कारोबार भएको छापावाला सुन आज 1,45,000 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन प्रति तोला 1,44,300 रुपैयाँमा किनबेच भएको छ। चाँदीको मूल्य प्रति तोला 1750 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। नेपाल बङ्गलादेश विद्युत बिक्री सम्झौता तत्कालको लागि स्थगित भएको छ। अस्थिर राजनीतिका कारण बङ्गलादेशले सम्झौताको मितिपछि सार्न पत्र पठाएको हो। यसअघि नेपालका ऊर्जा मन्त्री दीपक खड्का, भारतका विद्युत मन्त्री मनोहर लाल र बङ्गलादेशका ऊर्जा तथा खनिज संशोधन राज्यमन्त्री नसरुल हमिदको उपस्थितिमा बिजुली खरिद बिक्रीको सम्झौता हुने जनाएको थियो। लगतै पोखरामा नेपाल र बङ्गलादेशको सचिव स्तरीय र सचिव स्तरीय बैठक बस्ने समेत तय भएको थियो। विद्युत प्राधिकरणले वर्षायामको 5 महिना अर्थात् हरेक वर्षको 15 जुनदेखि 15 नोभेम्बरसम्म बङ्गलादेशलाई बिजुली बिक्री गर्ने समझदारी छ। हरेक वर्ष 5 महिनामा कुल 1,44,000 मेगावाट आवर बिजुली निर्यात हुनेछ। प्राधिकरणले बंगलादेशमा विद्युत बिक्री गरी प्रति युनिट 6.40 अमेरिकी सेन्ट करिब 8 रुपैयाँ 55 पैसा बुधबारको विनिमय दरअनुसार पाउनेछन्। 5 महिनामा 92,16,000 अमेरिकी डलर 1 अर्ब 23 करोड बुधबारको विनिमय दरअनुसार आम्दानी हुने प्राधिकरणले जनाएको छ। नेपाल र भारतबीचको पहिलो अन्तर्देशीय ढल्केबर मुजफ्फरपुर 400 केबी प्रसारण लाइन हुँदै बंगलादेश निर्यात हुने विद्युतको मूल्य प्राधिकरणले भारतको मुजफ्फरपुर बिन्दुमा पाउनेछ। चौतर्फी चासोका साथ हेरिएको चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति शुक्रबार सार्वजनिक हुने भएको छ। भोलि बस्ने राष्ट्र बैंक सञ्चालक समितिको बैठकबाट नीति पास गरेर नीति सार्वजनिक गर्ने तयारी गरेको हो। अघिल्लो वर्ष साउन 7 गते मौद्रिक नीति सार्वजनिक गरिएको थियो। यो वर्ष पनि सोही मितिमा नीति सार्वजनिक गर्ने तयारी थियो। तर प्रधानमन्त्री ओलीका आर्थिक सल्लाहकार युवराज खतिवड़ाले अध्ययन गर्नुपर्ने भनेपछि ढिला गरी मौद्रिक नीति आउन लागेको हो। मौद्रिक नीतिले मुद्रा प्रदाय, कर्जा र ब्याजदरको व्यवस्थापन मार्फत आर्थिक स्थायित्व कायम राख्दै आर्थिक वृद्धि तथा रोजगारी सृजनामा सहयोग पुर्याउने राष्ट्र बैंकका पदाधिकारीले जनाउँदै आएका छन्। प्रधानमन्त्री ओली र गभर्नर महाप्रसाद अधिकारीले यो पटक लचिलो मौद्रिक नीति ल्याउने संकेत गरिसकेका छन्। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पनि अहिलेको अभावलाई सम्बोधन गर्ने गरी मौद्रिक नीति आउने बताउँदै आएका छन्। भूमि सुधार तथा मालपोत कार्यालय भद्रपुर झापाले आर्थिक वर्ष 2080-81 मा 80 करोड 47 लाख 3,750 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। 34,829 थान रजिस्ट्रेसन पारितबाट उक्त राजस्व सङ्कलन भएको कार्यालयले जनाएको छ। स्थानीय तहमा गत आर्थिक वर्षमा जग्गा वर्गीकरण गरी कित्ता कार्ड सुरु भएसँगै जग्गाको कारोबार बढेकाले राजस्व बढेको कार्यालयले जनाएको छ।
58 करोड 44 लाख राजस्व उठेको देखिन्छ र 80-81 को सन्दर्भमा भन्ने भने चाहिँ 80 करोड 47 लाख राजस्व असुली भएको छ। यो बढ्नको मेन कारण चाहिँ अब हाम्रो भूउपयोग ऐन 76 र भूउपयोग नियमावली 79 अनुसार चाहिँ हाम्रो कार्यक्षेत्रभित्रका सबै पालिकाहरूको चाहिँ वर्गीकरण भएकोले गर्दा पनि अब यो बढेको हो कि भन्ने मलाई अनुमान त्यो किसिमले मलाई लाग्छ। यसमा चाहिँ करिब करिब हाम्रो चाहिँ 22 करोड राजस्व चाहिँ अहिले बढेको हाम्रो देखिन्छ हाम्रो अभिलेख रेकर्डबाट चाहिँ।
गत आर्थिक वर्ष 2079-80 को तुलनामा आर्थिक वर्ष 2080-81 मा रु 22 करोड 2 लाख 61 हजार 432ले राजस्व वृद्धि भएको हो। गत आर्थिक वर्षमा 2079-80 मा रु 58 करोड 44 लाख 42 हजार 318 राजस्व सङ्कलन भएको थियो। आर्थिक वर्ष 2080-81 मा सेवा कर बापत रु 7 करोड 53 लाख 64 हजार 370, रजिस्ट्रेसन दस्तुरबाट रु 47 करोड 17 लाख 59 हजार 347, छुट बापत रु 6 करोड 24 लाख 9 हजार 169, डोर सुविधा शुल्क रु 1 लाख 82 हजार, पुँजीगत लाभ कर रु 31 करोड 96 लाख 89 हजार 488 र विलम्ब शुल्क बापत रु 1 लाख 17 हजार 600 राजस्व सङ्कलन गरिएको मालपोत कार्यालयका सूचना अधिकारी राजु दाहालले जानकारी दिए। अबको पालो कृषि खबर। कोरोना संक्रमणपछि थलिएको नेपाली चियाको अन्तर्राष्ट्रिय बजारमा यो वर्षदेखि सुधारको संकेत देखिएको छ। निर्यात वस्तुमध्ये राम्रो सम्भावना रहेको नेपाली अर्गानिक चियाको माग पनि यो वर्ष उच्च रहेको चिया व्यवसायीले बताएका छन्। तयारी चियाको बजारमा सुधार आएर व्यापारीले पनि राम्रै मूल्य दिएको किसानको भनाइ छ। किसानको हरियो चियालाई प्रति किलो 65 रुपैयाँदेखि प्रति किलो 1600 रुपैयाँसम्म दिन थालेका छन्। किसानले उत्पादन गरेका कोठी डाँडा, Sunkesari, golden tea, golden honey, Olang, आमा टी निकै स्वादिलो र विदेशी बजारबाट माग बढी आउने गरेको छ। यता मेची भन्सार कार्यालय काकरभिटाको तथ्याङ्क अनुसार गएको आर्थिक वर्ष 2080-81मा 3 अर्ब 16 करोड 38 लाख रुपैयाँ मूल्य बराबरको चिया निकासी भएको छ। 1,34,33,858 किलो चिया निकासी भएको कार्यालयको तथ्याङ्कमा उल्लेख छ। असार तेस्रो साताको बाढी र डुबानले कञ्चनपुरमा 4,500 हेक्टरभन्दा बढीको खेतीबालीमा क्षति पुगेको छ। स्थानीय तहको प्रारम्भिक विवरण अनुसार धान, उखु, मकै र तिल लगायत बालीमा क्षति पुगेको हो। जिल्लाका 9वटै पालिकामा गरी 3000 हेक्टरभन्दा बढीको धान खेती कटान र पटानले नोक्सान भएको पालिकाका कृषि शाखाले जनाएका छन्। पुनर्वास बेलौरी र दोधारा चाँदनी नगरपालिका तथा बेलडाँडी र लालझाडी गाउँपालिकामा बढी मात्रामा क्षति भएको छ। डुबान र कटानले 266 हेक्टरको धान, 6 हेक्टरको मकै, 7 हेक्टरको तरकारी र 2 हेक्टरमा लगाइएको तिल नष्ट भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सौर्य एयरको विमान दुर्घटनामा ज्यान गुमाएकाहरूको पोस्टमार्टम जारी, घाइते पाइलट साक्या खतरा मुक्त। विमान दुर्घटनामा मृत्यु भएकाको शोकमा राष्ट्रिय झण्डा आधा झुकाइयो। दुर्घटनाको गहन अनुसन्धान हुने स्वास्थ्य मन्त्री पौडेलको भनाई।
नजिक नजिक यस्तो दुर्घटना भइरहेको घटनाहरू
नयाँ सरकारको स्थायित्वमा आम नागरिकको आशंका, सरकारबाट खासै अपेक्षा नगरेको भनाई। पर्वतको कुस्मामा सडकको पर्खाल निर्माणमा लापरवाही, सडक मुनिको दलित बस्ती जोखिममा। अबको पालो खास खास खबर। पूर्व प्रधानमन्त्री झलनाथ खनालले बुधबार सौर्य एयरको विमान दुर्घटनाको खबरले स्तब्ध भएको बताएका छन्। उनले दुर्घटनाको वास्तविक कारण यथासम्भव छिटो पत्ता लगाउन, नेपाली हवाई आकाशलाई सुरक्षित बनाउन र आउँदा दिनमा मानवीय तथा यान्त्रिक कमी कमजोरीहरू हुन नदिनतर्फ सजग हुन सरकारलाई अनुरोध गरेका छन्। लुम्बिनी प्रदेश सरकारको विषयमा एमाले पछि लुम्बिनी कंग्रेसभित्र पनि असन्तुष्टि देखिएको छ। कंग्रेस प्रदेश सभापति अमरसिंह पुनले मन्त्री छनौटको विषयमा प्रदेश समितिलाई बेवास्ता गरिएको भन्दै असन्तुष्टि जनाउँदै पार्टी सभापति शेरबहादुर देउवालाई बुधबार नै ध्यानाकर्षण पत्र बुझाएका छन्। मन्त्री छनौटका क्रममा प्रदेश कार्य समितिलाई बेवास्ता गरिएको कंग्रेस प्रदेश समितिको आरोप छ। इन्टरपोलको सूचना प्रणालीमा सहकार्य गर्ने विषयमा नेपाल प्रहरी र राहदानी विभागबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी पत्रमा आज प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर र राहदानी विभागका महानिर्देशक तीर्थराज अर्यालले हस्ताक्षर गरेका हुन्। सम्झौताले राहदानी विभागको सिस्टममा एकीकृत गर्न सघाउने विश्वास गरिएको छ। राजस्व अनुसन्धान विभागले शंकास्पद रूपमा चलिरहेको भन्ने सूचनाको आधारमा फेला परेका विभिन्न सवारी साधनहरू पर हक दाबी पेश गर्न आग्रह गरेको छ। विभागमा दाखिला हुन आएका बरामद सवारी साधनहरू कोही कसैको भएमा प्रमाण बोक्ने कागजात सहित 15 दिनभित्र दाबी पेश गर्न आज एक सूचना मार्फत आग्रह गरिएको हो। अबको पालो एभिन्यू स्याट मौसम।
हाल बागमती र गण्डकी प्रदेशका केही तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको छ। अपराह्न कोशी, बागमती, गण्डकी, कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:22 भयो भने सूर्यास्त 6:57 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।